हरेक कुराको महत्त्व कि पाउनुभन्दा अगाडि हुन्छ कि गुमाइसकेपछि हुन्छ। नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ आजको यस युट्युब भिडियोमा। आज मैले यहाँहरूको सामु शिक्षा नियमावली 2059 को परिचय खण्ड लिएर उपस्थित भएको छु। आज म यस युट्युब भिडियोमा तपाईहरुले शिक्षा नियमावलीको इतिहास र शिक्षा नियमावली आउनुभन्दा अगाडि शिक्षा ऐन कानुनको व्यवस्था कस्तो थियो, ऐन कानुनको व्यवस्था, शिक्षा नियमावलीको परिचय र यस शिक्षा नियमावली कतिौं पटक अहिलेसम्म संशोधन भइसकेको छ भनेर यसको सामान्य जानकारी, शिक्षा नियमावलीको सामान्य जानकारी तथा परिचय लिएर यहाँहरूको सामु आएको छ। आशा छ यस भिडियोले यहाँहरूलाई शिक्षा नियमावलीको विषयमा केही हदसम्म भए पनि बुझ्न सरल सहज हुनेछ भन्नेमा म पूर्ण रूपमा विश्वस्त रहेको छु। अब आजको यस भिडियोमा सुरु गरौँ शिक्षा नियमावली अर्थात् शिक्षा ऐन कानुन नेपालको सन्दर्भमा कसरी सुरु भयो। सर्वप्रथम यहाँहरूलाई म शिक्षा नियमावली सुरु हुनुभन्दा अगाडि कसरी शिक्षा नियमावली बन्छ भन्ने विषयमा थोरै जानकारी दिन चाहन्छु। जुनसुकै देशको मुख्य कानुन भनेको संविधान हो। संविधानको आधारमा जुनसुकै ऐन बन्छ, त्यस्तै संविधानको आधारमा नेपालमा शिक्षा ऐन रहन्छ र त्यो ऐनमा पनि व्यवस्था गर्न नसकेका कतिपय कुराहरूलाई शिक्षा नियमावलीले प्रस्ट्याउने काम गर्छ अथवा बुझाउने काम गर्छ। ऐनमा पनि राम्रोसँग व्याख्या गर्न नसकेका कतिपय बुँदाहरूलाई, विषयवस्तुहरूलाई नियमावलीले प्रस्ट्याउने काम, व्याख्या गर्ने काम गर्दछ। त्यसैको सन्दर्भमा नेपालमा शिक्षा ऐन कानुनको सुरुवात यही भन्ने मिति नभए पनि तर नेपालको पहिलो कानुनी दस्तावेज र कानुनी व्यवस्था भनेर शिक्षाको इश्तिहारलाई चिनिन्छ। नेपालमा शिक्षाको इश्तिहार विक्रम सम्वत 1996 साल माघ 8 गते आएको थियो। शिक्षाको इश्तिहार यो नेपालको पहिलो शैक्षिक कानुन हो, कानुनी दस्तावेज हो। हुन त नेपालमा दरबार हाई स्कुलको स्थापना भएसँगै विद्यालयलाई कसरी सञ्चालन व्यवस्थापन गर्नुपर्छ भन्ने विषयमा मिस्टर क्यानिङलाई प्राध्यापक र मिस्टर रोसलाई सुपर्यवेक्षक राखेर गरिसकेको भए पनि नेपालमा शैक्षिक कानुनकै रूपमा दस्तावेज भने शिक्षाको इश्तिहार हो। शिक्षाको इश्तिहार कहिले आयो? 1996 माघ 8 गते आएको हो। शिक्षाको इश्तिहारमा तत्कालीन अवस्थामा जम्मा 42वटा दफा थिए। 42वटा दफा। ख्याल गर्नुहोला, जहिले पनि शिक्षा ऐनमा दफा हुन्छ, नियमावलीमा नियम तथा उपनियम, परिच्छेद र अनुसूची हुन्छ, तर संविधानमा भने धारा र उपधारा हुन्छ, भाग, धारा र उपधारा हुन्छ। त्यसैले शिक्षाको इश्तिहार ऐनै भएको हुनाले, कानुनै भएको हुनाले त्यो बेलामा शिक्षाको इश्तिहारमा 42 दफा रहेको थियो र त्यो बेलामा शिक्षाको इश्तिहारले विद्यालय शिक्षाको माध्यम अङ्ग्रेजी भाषालाई यकिन गरेको थियो। पठन पाठनको माध्यम भाषा अङ्ग्रेजी हुनुपर्छ भनेर राखेको थियो। शिक्षाको इश्तिहारले 1996 माघ 8 गते आएको शिक्षाको इश्तिहारले विद्यालयको अथवा कक्षा सञ्चालन समय बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म हुनुपर्छ भन्ने किटान गरेको थियो। अहिलेको सन्दर्भमा हेर्ने हो भने विद्यालय समय कक्षा बिहानको 10 बजेदेखि अनि बेलुकाको 4 बजेसम्मको लागि निर्धारण गरिएको छ भने शिक्षाको इश्तिहारले 9 बजेदेखि 5 बजेसम्मको लागि व्यवस्था गरेको थियो। अनि तत्कालीन समयमा शिक्षाको इश्तिहारले कक्षा 9 र 10 मा विद्यार्थीको सङ्ख्या एभरेज 50 जना हुनुपर्छ, कक्षा 5 देखि कक्षा 8 सम्म 40 जना हुनुपर्छ र कक्षा 1 देखि 4 सम्म 30 जना विद्यार्थीको सङ्ख्या हुनुपर्छ भनेर पनि किटान गरेको थियो। शिक्षाको इश्तिहारले शिक्षाको संरचना चाहिँ 3-4-3 को व्यवस्था गरेको थियो। 3+4+3 संरचना भन्ने बित्तिकै 3 भनेको वर्ष हो। 3 वर्षसम्मको समयावधि एउटा तह, 4 वर्षसम्मको समयावधि अर्को दोस्रो तह, अनि 3 वर्षको समयावधि अर्को तेस्रो तह, त्यसरी 3-4-3 व्यवस्था गरेको थियो। शिक्षाको इश्तिहारले विद्यालयको जाँच गर्नको निमित्त कम्तीमा पनि वर्षमा 2 पटक, हेर्नुहोस् अहिले विद्यालय निरीक्षकको व्यवस्था नभएर शिक्षा अधिकृतको व्यवस्था भइसकेको छ। विद्यालयमा खासै निरीक्षण, अनुगमन तथा सुपर्यवेक्षण भन्ने कुरा चाहिँ अहिले शिक्षा हेर्ने निकायबाट त्यति भएको पाइँदैन। तर शिक्षाको इश्तिहारले चाहिँ के भनेको थियो भने विद्यालय ठिक छै छैन, विद्यालयको हरेक पक्षहरू कम्तीमा वर्षको 2 पटक चाहिँ चेक जाँच गराउनुपर्छ भनेर चाहिँ किटान गरेको थियो।
अर्को, कुनै पनि विद्यार्थीलाई कक्षा चढाउनको निमित्त अथवा माथिल्लो कक्षामा जानको निमित्त कम्तीमा पनि विद्यार्थीको हाजिरी 80% हुनैपर्छ भन्ने प्रावधान शिक्षाको इश्तिहारले राखेको थियो। अहिलेको राष्ट्रिय पाठ्यक्रम प्रारूपले कक्षा 1 देखि कक्षा 12 सम्मको कम्तीमा पनि 75% हाजिरी हुनुपर्छ भन्ने व्यवस्था गरेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 आउनुभन्दा अगाडि एसएलसी अर्थात् एसईई अर्थात् कक्षा 10लाई मात्रै 75% हाजिरीको व्यवस्था गरेको थियो भने अहिले चाहिँ कक्षा 1 देखि कक्षा 12 सम्म 75% न्यूनतम हाजिरी हुनुपर्छ भन्ने व्यवस्था रहेको छ भने शिक्षाको इश्तिहारले भने जम्मा 80% विद्यार्थी हाजिरी भएन भने ऊ माथिल्लो कक्षा जानको निमित्त योग्य हुँदैन भन्ने सन्दर्भ राखेको थियो। र विद्यालय सञ्चालनको व्यवस्था पनि विद्यालय सञ्चालक समितिको अनिवार्य व्यवस्था गरेर शिक्षाको इश्तिहारले व्यवस्था गरेको थियो, ताकि अहिले विद्यालय व्यवस्थापन समिति रहेको छ। यो चाहिँ नेपालको सन्दर्भमा पहिलो ऐन कानुन, पहिलो कानुनी दस्तावेज चाहिँ शिक्षाको इश्तिहार हो। शिक्षाको इश्तिहारले यसरी व्यवस्था गरेको थियो। त्यसपछि हामीले आजको सन्दर्भ शिक्षा नियमावली हो, तर शिक्षा नियमावली हुनको निमित्त शिक्षा ऐन हुन आवश्यकता छ। शिक्षा ऐनको आधारमा मात्रै हामीलाई के थाहा छ भने ऐनको आधारमा चाहिँ शिक्षा नियमावली निर्माण गरिने हो, किनभने ऐनले व्याख्या गर्न नसकेका कुराहरू शिक्षा नियमावलीले व्याख्या गर्ने हो। त्यसैले नेपालको सन्दर्भमा ऐन भन्ने शब्द, शिक्षा ऐन भन्ने शब्द विक्रम सम्वत 2019 सालमा आएको हो। विक्रम सम्वत 2019 सालमा नेपालको पहिलो ऐन हो। त्यो ऐनलाई कार्यान्वयन गर्नको निमित्त नेपालको पहिलो शिक्षा नियमावली भने विक्रम सम्वत 2023 सालमा आएको थियो। विक्रम सम्वत 2023 सालको नेपालको पहिलो शिक्षा नियमावली हो। अहिले हामी पाँचौँ नम्बरको शिक्षा नियमावलीमा छौँ भने पहिलो शिक्षा नियमावली विक्रम सम्वत 2023 सालमा आएको थियो। त्यसको महत्त्वपूर्ण बुँदा के थियो भने यदि कुनै पनि व्यक्ति शिक्षक बन्नको निमित्त लाइसेन्स अनिवार्य व्यवस्था गरेको थियो। नेपालका 3वटा अञ्चलको 20वटा जिल्लामा लाइसेन्स अथवा अध्यापन अनुमति पत्र अनिवार्य गर्ने शिक्षा नियमावली पहिलो शिक्षा नियमावली 2023 हो र पछि 2028 सालमा आएपछि त्यो खारेज भयो र तालिम प्राप्त शिक्षकहरूलाई थप भत्ताको व्यवस्था भने गर्यो, तर लाइसेन्सको व्यवस्था खारेज गर्यो। अनि त्यसभन्दा पछि दोस्रो शिक्षा नियमावलीको रूपमा नेपालमा 2023लाई खारेज गरेर विक्रम सम्वत 2027 सालमा दोस्रो शिक्षा नियमावली आयो। नेपालको दोस्रो शिक्षा नियमावली 2027 हो। त्यसपछि राष्ट्रिय शिक्षा पद्धतिको योजना नेपालमा लागू हुने भयो, जसलाई नयाँ शिक्षाको रूपमा, किनभने धेरै आमूल परिवर्तन आएको हुनाले राष्ट्रिय शिक्षा पद्धतिको योजनाले शिक्षा ऐन निर्माण गर्नुपर्ने भयो। ऐन 2028 5 महिना 24 गते प्रमाणीकरण भई 28 7 महिना 15 गते राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028लाई लागू गर्नको निमित्त शिक्षा ऐन जारी भयो। त्यो शिक्षा ऐन जुन नयाँ प्रकृतिबाट आएको हुनाले फेरि 2027 सालमा भर्खरै बनेको शिक्षा नियमावलीले काम गर्न नसक्ने भएपछि नेपालमा तेस्रो शिक्षा नियमावलीको रूपमा विक्रम सम्वत 2028 सालमा आयो। भनेपछि नेपालको सन्दर्भमा तेस्रो शिक्षा नियमावली भने विक्रम सम्वत 2028 को हो। भनेपछि पहिलो शिक्षा नियमावली 2023 को, दोस्रो शिक्षा नियमावली 2027 को र तेस्रो शिक्षा नियमावली विक्रम सम्वत 2028 हो। अब चौथो शिक्षा नियमावली जब नेपालमा निर्दलीय पञ्चायती व्यवस्थाको अन्त्य भयो र बहुदलीय व्यवस्थाको सुरुवात भएपछि विक्रम सम्वत 2049 सालमा अब बहुदलीय व्यवस्थासँग सम्बन्धित खालको शिक्षा प्रणाली हुनुपर्छ र सोही अनुसारको नियम कानुन बनाइनुपर्छ भनेर विक्रम सम्वत 2049 4 र 9 49 सालमा नेपालमा चौथो शिक्षा नियमावली आयो। भनेपछि नेपालको चौथो शिक्षा नियमावली 2049 हो भने पाँचौँ शिक्षा नियमावली 2049को शिक्षा नियमावलीलाई खारेज गरी नेपालमा हाल लागू भइरहेको शिक्षा नियमावली 2059 जेठ 16 गते, जेठ 16 गते 2059 साल जेठ 16 गते हाल लागू भइरहेको शिक्षा नियमावली पाँचौँ शिक्षा नियमावलीको रूपमा नेपालमा लागू भयो। भनेपछि हामीले के बुझ्न सक्छौँ भने नेपालमा शिक्षा नियमावलीको इतिहास 2023 सालमा सुरु भई 59 सालसम्ममा पाँचौँ पटक पाँचौँ शिक्षा नियमावलीको रूपमा परिवर्तन भई पाँचौँ शिक्षा नियमावली लागू भइरहेको छ भने हालको सन्दर्भमा शिक्षा ऐन र नियमावली दुवै फेरिने भन्ने अवस्थामा रहेको छ। भनेपछि हामीले बुझ्नु पर्यो हाल सञ्चालनमा आएको अथवा लागू भइरहेको शिक्षा नियमावली कतिौँ हो भन्यो भने पाँचौं हो र हाल लागू भइरहेको शिक्षा नियमावली कति सालमा चाहिँ जारी भयो भन्यो भने विक्रम सम्वत 2059 साल जेठ 16 गते। यो 59 साल जेठ 16 गते लागू भएको शिक्षा नियमावली पटक पटक गरी 9 पटक संशोधन भइसकेको छ। भनेपछि कति पटक संशोधन भएछ भन्दा 9 पटक चाहिँ संशोधन भइसकेको। शिक्षा नियमावली 2059 नवौं पटक संशोधन भइसकेको छ भने अन्तिम संशोधन भने 2077 साल 11 महिना 3 गते, 2077 साल 11 महिना 3 गते चाहिँ अन्तिम नवौं पटक संशोधन भएको हो। फेरि सम्झिनुहोस्, 77 साल 11 महिना 3 गते चाहिँ अन्तिम संशोधन भएको हो। र यो हाल लागू भइरहेको नियमावलीमा जम्मा यहाँ परिच्छेद पनि हुन्छ, नियम पनि हुन्छ, अनुसूची पनि हुन्छ। ऐन भएको भए के हुन्थ्यो भन्दा दफा र उपदफा हुन्थ्यो। नियमावलीमा के हुन्छ? परिच्छेद, नियम र अनुसूची हुन्छ। यसमा 33 परिच्छेद छ। सँगसँगै सम्झिनुहोस् होला 23 अनुसूची छ। 33 परिच्छेद, 3 र 3 33 परिच्छेद, 23 अनुसूची, 195 नियम छ। त्यो 33 र 23 उस्तै उस्तै छ, यहाँहरूलाई याद होस्। 33 परिच्छेद हो, 23 चाहिँ अनुसूची हो, 23 चाहिँ अनुसूची हो, 195 चाहिँ नियम। भनेपछि 33 परिच्छेद, 195 नियम र 23 अनुसूची। यहाँहरूलाई एकचोटि फेरि सम्झ्यौँ। शिक्षा नियमावली हाल लागू भइरहेको यो शिक्षा नियमावली पाँचौँ हो, पाँचौँ शिक्षा नियमावली हो। कहिले आयो? 2059 साल जेठ 16 गते आयो। यो 59 सालमा आएको शिक्षा नियमावली, हाल लागू भइरहेको शिक्षा नियमावली कति पटक संशोधन भइसकेको छ? नवौँ पटक संशोधन भइसकेको छ। नवौँ संशोधन चाहिँ कहिले भयो भन्दा 77 11 3 मा भयो, 77 11 3 मा। अनि शिक्षा नियमावलीमा कति परिच्छेद छन् भनौँ भने 33 परिच्छेद। कति नियम छन् भन्यो भने 195 नियम, 195 नियम। र कति अनुसूची छन् भन्यो भने 23 अनुसूची। यो चाहिँ शिक्षा नियमावलीको सामान्य परिचय हो। अब म यहाँहरूलाई शिक्षा नियमावलीको म संशोधनका मितिहरू थोरै यहाँहरूलाई सम्झाउन चाहन्छु।
हेर्नुहोस् है, 59।
शिक्षा नियमावलीको संशोधन प्राय सबै 6 को लाइनमा छ। 60 60 60 60 मा भयो है, पहिलो र दोस्रो, 60 60, 62 र 66 तेस्रो र चौथो, 62 र 66 तेस्रो र चौथो, 67 67, 67 सालमै दुई पटक भयो, 67 67 यो भनेको पाँचौँ र छैटौँ, अनि 69 सातौँ, 71 र 77 आठौँ र नवौँ। फेरि भने मैले 60 60 पहिलो दोस्रो, 60 60, 62 66 तेस्रो चौथो, 62 66 तेस्रो चौथो, 67 67 पाँचौँ छैटौँ, 69 सातौँ, 71 र 77 अनि आठौँ र नवौँ। यसले पनि हामी के प्रश्न हुन सक्छौँ भने प्राय सबै संशोधन केमा रहेछ? 6 को लाइनमा छ। 60 60 याद भयो, 60 60, 62 66, 62 66, 67 67, 69 71 र 77। यो चाहिँ शिक्षा नियमावलीको संशोधन हो। शिक्षा नियमावलीको संशोधन। शिक्षा नियमावलीमा कति परिच्छेद छन् भन्दा हामी क्लियर छौँ, 33 परिच्छेद। कति नियम छन्? 195। र कति अनुसूची छन्? 23 अनुसूची छन्, 23 अनुसूची छन्। हस्, मैले आज यस भिडियोमा यहाँहरूलाई शिक्षा नियमावली 2059 यहाँसम्म आइपुग्नुको परिचय अथवा अवस्थाको बारेमा मैले यहाँहरूलाई जानकारी दिएँ। आशा छ यसले जम्मा जम्मी परिचयको बारेमा यहाँहरू क्लियरेन्स हुनुभयो। अब शिक्षा नियमावलीभित्र कस्ता खालका विषयवस्तुहरू रहेका छन्, के के छन् भन्ने विषयमा विषयगत रूपमा अर्को अर्को भिडियोमा म यहाँहरूलाई सिरिजको रूपमा भाग 1 2 3 4 को रूपमा ल्याउने नै छु। यहाँहरूले सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै यदि च्यानललाई सब्सक्राइब गर्न बाँकी रहेको छ भने सब्सक्राइब गरिदिनु होला अनि यदि सेयर गर्न, लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। यहाँहरूको समय शुभ रहोस्। हास, धन्यवाद। फेरि पुनः अर्को भिडियोमा भेटौँला। धन्यवाद।